आजको वचनको शीर्षक मैले राखेको छु, अन्धकारद्वारा विजय। अन्धकारद्वारा विजय। अनि यूहन्ना 16 अध्यायको सन्दर्भलाई हामीले हेर्न सक्छौँ। यहाँ चेलाहरूको शोक आनन्दमा परिणत भएको भनेर 17 पदमा मैले अघि नै भने, येशू ख्रीष्ट जुन ठाउँबाट आउनुभयो, उहाँले मानव शरीर धारण गर्नुभयो। अब त्यो मानव शरीरमा नै उहाँ क्रुसमा जाँदै हुनुहुन्छ, उहाँ मृत्युमा जाँदै हुनुहुन्छ र पुनरुत्थान भएर उहाँ पिताको घरमा जानुहुन्छ। अर्थात् क्रुसको त्यो दर्दनाक मृत्यु र यातना भएर उहाँ पिताको घरमा जाँदै हुनुहुन्छ। अनि जाँदै हुँदाखेरि चेलाहरू एकदमै उनीहरू मानसिक रूपमा कमजोर भए, उनीहरूलाई एकदमै पीडा भयो कि 3.5 वर्षसम्म येशू ख्रीष्ट आफ्नो गुरु, आफ्नो मालिक, आफ्नो मसीह, आफ्नो राजासँग सँगसँगै बसेको, अब एक्कासी येशू ख्रीष्टले छोड्दै हुनुहुन्छ भन्ने कुराले यति धेरै गहिरो पीडा चाहिँ चेलाहरूलाई भएको थियो कि उनीहरूले सहनै नसक्ने जस्तो भएको थियो। उनीहरू बेचेन भएका थिए, उनीहरूको हृदयमा विश्राम थिएन, शान्ति थिएन। त्यही भएर येशू ख्रीष्टले यहाँ शान्तिको प्रतिज्ञा गर्नुभयो। उहाँले यहाँ शान्ति दिन्छु भनेर भन्नुभयो। है, यहाँ के भन्छ 21 पदमा हेर्नुहोस्, बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ किनभने तिनको बेला आएको हुन्छ, तर जब तिनको बालक जन्मिन्छ तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनभने संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छन्। यो सान्त्वना दिने कुरालाई येशू ख्रीष्टले यहाँ बच्चा जन्माउने आमासँग तुलना गरिएको छ। अहिले चाहिँ उनीहरू त्यो प्रसव वेदनामा परेको आमा जस्तै भएको छ चेलाहरू। तर येशू ख्रीष्ट मृतकबाट पुनर्जीवित भएपछि जब येशू ख्रीष्टलाई देख्नेछ, बच्चा पाइसकेपछि जसरी आमाले पीडा बिर्सिन्छे त्यसरी नै चेलाहरूले पनि बिर्सिन्छन् भन्ने कुरामा यहाँ भनिएको छ। त्यही भएर येशू ख्रीष्टले सान्त्वना दिनु पर्यो। यो दर्दनाक यातना, यो पीडामा, यो साइकोलोजिकल, मेन्टल, यो भावनात्मक चेलाहरूलाई भएको पीडामा येशू ख्रीष्टले सान्त्वना दिनुभएको कुरा हामीले पाउँछौँ। तर यहाँ येशू ख्रीष्ट चाहिँ क्रुसमा जाँदै हुनुहुन्छ। येशू ख्रीष्टले धेरैचोटि भविष्यवाणी गर्नुभयो, म क्रुसमा जाँदैछु भनेर। तर त्यो क्रुसलाई चेलाहरूले शक्तिको रूपमा, विजयको रूपमा लिनुभएको थिएन। क्रुस भनेको चेलाहरूको निम्ति यहुदी समाजमा एकदमै दर्दनाक कुरा, एकदमै कमजोरीको प्रतीक हो, हारको प्रतीक हो। हार्ने मान्छे मात्र क्रुसमा जान्छ, निर्बल मान्छे मात्र क्रुसमा जान्छ, एकदमै खतम मान्छे मात्र क्रुसमा जान्छ। तर यहाँ येशू ख्रीष्टले हेर्नुहोस् है, येशू ख्रीष्टले त्यही क्रुसलाई विजयको माध्यम बनाउँदै हुनुहुन्छ, त्यही क्रुसलाई शक्तिको माध्यम बनाउँदै हुनुहुन्छ। र येशू ख्रीष्टले भन्नुभयो, म क्रुसमा जानु नै तिमीहरूको निम्ति मुक्तिको स्रोत हुनेछ। त्यो तिमीहरूको निम्ति, संसारको निम्ति त्यो घृणित होला, संसारको निम्ति त्यो दुर्बलता होला, संसारको निम्ति त्यो कमजोरी होला, तर मेरो निम्ति शक्ति हो, मेरो निम्ति मुक्तिको स्रोत हो भन्ने कुरा येशू ख्रीष्टले देखाउन गइराख्नु भएको छ। है, वचनको शीर्षक के हो? अन्धकारद्वारा विजय। त्यो क्रुस अन्धकारमय थियो, एकदमै दर्दनाक, एकदमै यातनाले भरिपूर्ण। तर येशू ख्रीष्टले त्यही क्रुसलाई प्रयोग गरेर विजय ल्याउन जाँदै हुनुहुन्छ। अनि है, मान्छे थाहा छ नि, मर्नुभन्दा अगाडि ऊ आफै बेचेन हुन्छ, ऊ आफै अशान्तिमा हुन्छ, ऊ आफै डरमा हुन्छ। तर यहाँ येशू ख्रीष्ट जाँदै हुनुहुन्छ क्रुसमा, उहाँलाई थाहा छ उहाँलाई पिताले त्याग्दै हुनुहुन्छ, कोर्राको चोट खानेछ, असहाय भएर होइन थुक र निन्दा गिल्लाको पात्र हुनेछ। उहाँले विभिन्न त्यस्तो डरलाग्दो परिस्थितिसँग, दर्दनाकसँग सामना गर्नुपर्नेछ भनेर थाहा थियो। तर पनि हेर्नुहोस्, उहाँले शान्ति दिँदै हुनुहुन्छ। यहाँ चेलाहरूलाई शान्ति दिँदै हुनुहुन्छ, सान्त्वना दिँदै हुनुहुन्छ। एकदमै अचम्मको कुरा हो यो है। अनि यहाँ चेलाहरूलाई उहाँले के भन्नुभयो कि मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ जसरी मलाई भयो, तर साहस गर, मैले संसारलाई जितेको छु, मैले संसारलाई जितेको छु। यो कुन टेन्समा छ, कुन कालमा छ? पूर्ण वर्तमानमा छ। हेर्नुहोस्, येशू ख्रीष्ट क्रुसमा जानुभएको छैन, तर पनि उहाँले के भन्नुभयो? मैले संसारलाई जितिसकेको छु। पास्ट टेन्स अर्थात् पर्फेक्ट टेन्स भइसकेको छ। क्रुसमा नगइकनै उहाँले चाहिँ त्यो प्रत्याभूति गरिसक्नुभयो, किनभने उहाँ क्रुसमा जान रेडी हुनुभयो, तम तयार हुनुभयो। अब उहाँलाई कुनै पनि कुराले छेक्न सक्दैन। पत्रुसले उहाँलाई गाली गरे तापनि, हैन, पत्रुसले लगेर गाली गरे, तपाईँ क्रुसमा जानुहुने छैन, मसीह सधैँ हामीसँग रहनुपर्छ, तपाईँले रोमी साम्राज्यलाई यहाँबाट हटाउनुपर्छ, यहाँ राज्य गर्नुपर्छ, कहाँ मर्ने कुरा गर्नुभयो, मर्ने त्यो पनि क्रुसमा, त्यस्तो हुनु हुँदैन भन्दाखेरि पत्रुसलाई येशू ख्रीष्टले शैतानको उपमा दिएर, हैन, मबाट दूर हौ, तिम्रो मन चाहिँ मान्छेकोतिर छ, यो संसारतिर छ भनेर चाहिँ भनेको कुरा पाउने। अर्थात् येशू ख्रीष्ट चाहिँ एकदम रेडी हुनुभयो त्यो अन्धकारमा जानको निम्ति। किन? अन्धकारद्वारा उहाँले विजय प्राप्त गर्नको निम्ति। है, एकदमै ध्यान दिनुहोस् यो कुरालाई। तर साहस गर, मैले संसारलाई जितेको छु। तपाईँले इतिहासको पाना पल्टाएर हेर्नुभयो भने संसारमा धेरै राजा, महाराजा, योद्धाहरू, वीरहरू थिए जसले चाहिँ संसारलाई जित्न खोजेका थिए। तरवारले, सैनिकको शक्तिले, विभिन्न माध्यमहरूद्वारा। तपाईँलाई थाहा छ, सिकन्दर भन्छ, अलेक्जेन्डर the great, जसले संसारलाई नै जित्न प्रयास गरेका थिए। रोमी साम्राज्यले संसारलाई जित्न प्रयास गरेका थिए। ओटोमन इम्पायर भन्छ, हैन, टर्कीको, त्यसले पनि संसारलाई जित्न खोजेका थिए, हैन। मुस्लिमहरूले, मोहम्मदका मानिसहरूले पनि संसारलाई जित्न खोजेका थिए। सबैले तरवारले शक्ति प्रयोग गरेर, नेपोलियन बोनापार्टले र अन्य विभिन्न मानिसहरू, योद्धाहरूले संसारलाई जित्न खोजेका थिए। तर सबैजना कहीँ न कहीँ चुके, एक तरिका या अन्य तरिकाले चुके र उनीहरू कतिजनाले युद्धमा नै आफ्नो प्राण चाहिँ त्यागेको कुरा चाहिँ पाउँछौँ। र अरू संसारमा कति धर्मगुरुहरू छन्, महान, हैन, महाआत्माहरू भन्छन्, जसले आफ्नो विचारद्वारा, आफ्नो धर्मद्वारा, आफ्नो दर्शनशास्त्रद्वारा संसारलाई जित्न खोजेका थिए, संसारलाई आफ्नो कब्जामा ल्याउन चाहेका थिए। तर सबैजना उनीहरू एकदमै फेल भए। कसैले पनि यो दाबी गर्न सकेका थिएन कि मैले संसारलाई जिते भनेर। बुझ्दै हुन्छ? येशू ख्रीष्टले जस्तो कसैले पनि भन्न सक्नु भएको थिएन। अनि येशू ख्रीष्टले संसारलाई जित्नुभयो कसरी? न तरवारको शक्तिले, न युद्धले, न सैनिक शक्तिले, न अन्य कुनै विचार या दर्शनशास्त्रले, तर सबैभन्दा घृणित, सबैभन्दा अपमानित, सबैभन्दा दुष्ट, सबैभन्दा त्यो बर्बर यातनाको त्यो दर्दनाक क्रुसको मृत्युद्वारा उहाँले संसारलाई जितेको छु भनेर दाबी गर्नुभयो। हेर्नुहोस्, उहाँले दाबी गर्नुभयो। यदि उहाँको दाबी ठिक होइन, साँचो होइन भने उहाँ झुठो हुनुहुन्छ। र आजसम्म संसारमा यो क्रिस्चियनहरू भनेको सबै एकदमै खतम मान्छे हुन्, यदि उहाँको दाबी ठिक होइन भने। कसैले पनि त्यसरी दाबी गर्न सकेका थिएनन् प्रियहरू, उहाँले मात्र दाबी गर्नुभयो र उहाँको दाबी यदि ठिक हो भने उहाँले साँच्चैकै संसारलाई जित्नु भएको हो। येशू ख्रीष्टले संसारलाई शक्तिमा होइन तर दुर्बलतामा जित्नुभयो। है, दुर्बलतामा क्रुसको मृत्युद्वारा उहाँले जित्नुभयो। अन्धकारद्वारा उहाँले विजय सुनिश्चित गर्नुभयो। येशू ख्रीष्ट हार्नु भएन, येशू ख्रीष्टले झुट बोल्नु भएन र येशू ख्रीष्टले यो प्रत्याभूति गर्नुभयो, साहस गर, मैले संसारलाई जितेको छु। उहाँले संसारलाई जित्नु भएको छ। अनि कसरी जित्नुभयो? उहाँ क्रुसको अधीनमा गएर, आफ्नै चेला यहुदाको हातमा परेर, त्यो यहुदी धर्मगुरुहरूको हातमा परेर, रोमी सैनिकहरूको हातमा परेर र शैतानको हातमा आफैलाई सुम्पेर उहाँले यो विजय सुनिश्चित गर्नुभयो। मलाई एकदमै राम्रोसित बुझ्नुहोस् है यहाँ। उहाँले कसरी जित्नुभयो? आफैलाई हस्तान्तरण गरेर आफैलाई दिनुभयो। कसको हातमा दिनुभयो? यहुदाको हातमा दिनुभयो, धर्मगुरुहरूको हातमा गयो दिनुभयो, रोमी सैनिकहरूको हातमा दिनुभयो र त्यो सबैलाई परिचालन गर्ने शैतानको हातमा उहाँले आफूलाई सुम्पिनुभयो केही समयको लागि। परमेश्वरले अयुबलाई शैतानको हातमा सुम्पिदिएको थियो, त्यसरी नै पिताले पुत्रलाई शैतानको हातमा सुम्पिदिनु भयो। फरक के छ? शैतानलाई अयुब परमेश्वरले के भन्नुभयो? त्यसलाई जे मन लाग्छ गर, तर त्यसको प्राण चाहिँ छोडिदे भनेर, हो कि होइन? तर यहाँ के भयो? शैतानको हातमा परमेश्वरले येशू ख्रीष्टलाई सुम्पिदिनु भयो। ठिक छ, अयुबलाई मैले त्यस्तो भने, तर तैँले मेरो छोरा, मेरो एकमात्र प्रिय पुत्रको प्राण पनि तैँले लिन सक्छस् भनेर चाहिँ भन्नुभयो है। यहाँ एकदमै ठुलो रहस्य छ। अनि येशू ख्रीष्टले आफैलाई ती सबैको अधीनमा सुम्पिनु भयो। तर पनि हेर्नुहोस् प्रियहरू, यस्तो दर्दनाक यातना आउँदैछ भन्ने कुरा येशू ख्रीष्टलाई राम्रोसित थाहा थियो, उहाँलाई भविष्य थाहा थियो, उहाँ परमेश्वर हुनुहुन्छ। तर पनि उहाँले आफ्नो चेलाहरूलाई सान्त्वना दिन, त्यो दर्दनाक अवस्थामा सान्त्वना दिन छोड्नु भएन। उहाँले सान्त्वना दिइ नै रहनुभयो, शान्तिको प्रत्याभूति गरि नै रहनुभयो र भन्नुभयो, तिमीहरूलाई सङ्कष्ट हुनेछ तर ढाडस गर, तिमीहरूले एकदमै मलाई विश्वास गर, मैले संसारलाई जितेको छु, संसार मेरो अधीनमा छ, म मृत्युमा गएर संसारलाई जितेको छु, म अन्धकारमा गएर विजय प्राप्त गरेको छु र त्यो विजय मेरो मात्र होइन, त्यो तिमीहरूको निम्ति पनि हो भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। त्यो क्रुस जुन दर्दनाक छ त्यसद्वारा उहाँले विजय प्राप्त गर्नुभयो। त्यो इभल, त्यो दुष्ट शक्तिहरूबाट पनि उहाँले विजय ल्याउनु भयो है। प्रियहरू, हामी यो दर्दनाक अवस्थामा छौँ, यो कोरोना भाइरसको चपेटामा छौँ। दिन प्रतिदिन नेपालको अवस्था एकदमै बिग्रिँदो छ। त्यो क्रुस जस्तै हो, या चेलाहरू जस्तै हामी बेचेन भएका छौँ। तर हामी के येशू ख्रीष्टको यो वचनको धरातलमा उभिन सक्छौँ कि सक्दैनौँ? येशू ख्रीष्टले भन्नुभएको यो वचनलाई हामीले आत्मसात र शिरोपर गर्न सक्छौँ कि सक्दैनौँ? कि ढाडस गर, साहस गर, कसलाई भनेको? चेलाहरूलाई मात्र हो? होइन, सबैलाई भन्नुभएको उहाँले, जसले उहाँलाई विश्वास गर्छ, ढाडस गर, यी महामारीका बीचमा पनि मैले जितेको छु, संसारलाई मैले जितेको छु भन्ने कुराको प्रत्याभूति दिनुभएको छ। र तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँले यो वचनलाई कसरी लिनुहुन्छ यो कुरा एकदमै विचार गर्नुहोस् है। म बारम्बार यो परमेश्वरको सार्वभौमिकताको सिद्धान्तको किन प्रचार गर्छु? यो कारणले, यदि परमेश्वर सार्वभौम नहुनु भएको भए, यदि परमेश्वरको नियन्त्रण भविष्यका घटनाहरूमा नभएको भए येशू ख्रीष्टले यो भन्नै सक्नुहुन्न नि, किनभने भविष्यमा गएर उहाँ हार्नु पनि सक्नुहुन्थ्यो होइन, उहाँले क्रुसमा परमेश्वरलाई सराप्न पनि सक्नुहुन्थ्यो होइन, विभिन्न कुराहरू हुन सक्थ्यो, उहाँ जसरी फेल हुन सक्थ्यो, अरू महाराजाहरू जस्तै जसले संसारलाई कब्जामा लिन चाहे उहाँ नि फेल हुन सक्थ्यो। कसरी उहाँले भन्न सक्नुभयो क्रुसमा नगइकन? एउटै मात्र एन्सर छ, सार्वभौमिकता। परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँले पहिला नै त्यो कुरालाई निर्धारण गरिसक्नु भएकोले येशू ख्रीष्ट त्यो सार्वभौमिकताको धरातलमा उभिएर भन्न सक्नुहुन्छ, तिमीलाई शान्ति होस्, साहस गर, मैले संसारलाई जितेको छु है। येशू ख्रीष्टले अरू हैन त्यो इम्पेरर महाराजा जस्तो शक्तिद्वारा, तरवारद्वारा हैन, हतियारद्वारा, सैनिकद्वारा जित्नु भएको होइन। केद्वारा जित्नु भएको रे? त्यो मूर्खता, मूर्ख क्रुसद्वारा, त्यो कमजोर क्रुसद्वारा, जुन यहुदीहरूको निम्ति ठोकरको कारण हो र अन्य जाति ग्रिकहरूको निम्ति मूर्खता भनेर पावलले भन्नुभयो है। यही कुरालाई 1 कोरिन्थी 1:27 एकदमै राम्रोसित लेखिएको छ। सबैले 1 कोरिन्थी 1:27लाई पल्टाउनुहोस् त, म यहाँ पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। त्यो मूर्ख भनेको क्रुस हो है। र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो, त्यो पनि क्रुस हो। परमेश्वरले संसारका नीच र तुच्छ ठहराएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहर्यो। संसारका बुद्धिलाई नाश गर्न, संसारका शक्तिलाई नाश गर्न उहाँले दुर्बल कुरा छान्नुभयो, क्रुस छान्नुभयो। येशू ख्रीष्टले अन्य कुराहरू पनि छान्न सक्नुहुन्थ्यो, परमेश्वरले अर्को उपाय पनि अपनाउन सक्नुहुन्थ्यो। उहाँले हैन उहाँ महाराजा भएर आउन सक्नुहुन्थ्यो, सबैलाई उहाँले आफ्नो कब्जामा लिन सक्नुहुन्थ्यो, उहाँ दर्शनशास्त्री भएर आउन सक्नुहुन्थ्यो, उहाँ विद्वान भएर आउन सक्नुहुन्थ्यो, उहाँ के भन्छ सैनिकका प्रमुख भएर आउन सक्नुहुन्थ्यो, राजा मात्र भएर नि आउन सक्नुहुन्थ्यो। तर उहाँले किन क्रुस छान्नुभयो? किनभने मान्छेको पाप, मान्छे पापी भएकोले त्यो पापको दण्ड उहाँले लिनको लागि र त्यो पापको ज्याला तिर्नको लागि त्यो क्रुसमा जानुपर्ने थियो है। त्यही भएर उहाँले चाहिँ एकदमै कमजोर कुरालाई छान्नुभयो। येशू ख्रीष्टले त्यो दर्दनाक, त्यो दुष्ट कुराहरू भए तापनि उहाँले विजय प्राप्त गर्नुभएको होइन, तर उहाँले तीद्वारा विजय प्राप्त गर्नुभएको। अर्को शब्दमा भन्नुपर्दा उहाँ ती सबै दुष्टताहरू सामना गर्दै, तिनीहरूलाई आफ्नो वशमा पार्दै, तिनीहरूलाई नाश गर्दै उहाँ चाहिँ विजय प्राप्त गर्नुभएको। त्यहाँ यहुदा थियो, यहुदाको षड्यन्त्र थियो, त्यहाँ धर्मगुरुहरूको षड्यन्त्र थियो, रोमी साम्राज्यको रोमी सैनिकहरूको षड्यन्त्र थियो, सिजरको षड्यन्त्र, राजाहरूको षड्यन्त्र थियो, यहाँसम्म कि त्यहाँ शैतानको पनि षड्यन्त्र थियो। तर ती सबैमाथि शक्तिमाथि उहाँ टेक्दै टेक्दै तिनीहरूको वशमा पर्दै तिनीहरूमाथि विजय प्राप्त गर्नुभएको। अर्को शब्दमा भन्नुपर्दा उहाँले ती कुरालाई इन्कार गरेर, होइन, ती कुराहरूसँग सामना नगरी पनि उहाँले विजय प्राप्त गर्न सक्नुहुन्थ्यो, तर उहाँले होइन, तिनीहरूसँग सामना गरेर नै एकदमै त्यो क्रुसमा गएर त्यो रोदन र चित्कारमा परमेश्वरले उहाँलाई त्याग्नु भएको सहनु भएर त्यो दुःख र त्यो मृत्युमा गएर नै सामना गरेर त्यसलाई हराउनु भयो र त्यो अन्धकारबाट उहाँले विजय, अन्धकारद्वारा उहाँले विजयलाई सुनिश्चित गर्नुभयो। त्यही भएर हिब्रूको लेखकले भन्छ, हिब्रू 2 अध्यायको 14 पदमा हेर्नुहोस् त एकचोटि, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। उहाँले मृत्युमा आफैलाई राख्नु भएको कारण के हो? उहाँको छोराछोरी अर्थात् हामीहरूलाई त्यहाँबाट निकाल्नको निम्ति है। उहाँले दुष्ट भए तापनि विजय प्राप्त गर्नुभएको होइन, तर दुष्टतासँग सामना गरेर उहाँले विजय प्राप्त गर्नुभएको। तिनीहरूको शक्तिमाथि कुल्चेर क्रुसमा उहाँले शैतानको शिर कुच्याएर, किनभने एकजना विद्वानले लेख्नु भएको छ एउटा किताब, नो क्रस नो क्राउन। यदि येशू क्रिस्ट क्रुसमा जानुभएको छ भने उहाँले त्यो ताज अर्थात् परमेश्वरको उपहार, त्यो महिमा पनि प्राप्त गर्नुहुने थिएन, किनभने उहाँ क्रुसमा गएकै कारणले, उहाँको मृत्यु भएकै कारणले पुनरुत्थान भयो। त्यतिकै पुनरुत्थान हुँदैन। पुनरुत्थान नभइकन उहाँ स्वर्गारोहण हुन सक्दैन। स्वर्गारोहण नभइकन परमेश्वरको दायाँ हातमा बस्न सक्नुहुन्न। नो वर्क नो रिवार्ड, काम बिना प्रतिफल पनि पाउँदैन। त्यही भएर येशू क्रिस्ट त्यहाँ जानुभयो। अब म एउटा कोट भन्छु, त्यसपछि अन्त्य गर्छु है। यो जेम्स स्टिवर्ट अफ स्कटल्यान्ड भन्ने मान्छेले एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो कोट, उहाँले एउटा खतरा कुरा भन्नुभएको छ, जुन म तपाईँहरूको अघि म पढिदिन्छु, पहिला पढ्छु, त्यसपछि नेपालीमा एक्सप्लेन गर्छु है त। उहाँले के भन्नुभयो भने, it is a glorious phase of the New Testament that he led captivity captive. The very triumphs of his foes, it means he used for their defeat. He compelled their dark achievements to subserve his ends, not theirs. They nailed him to the tree, not knowing that by that very act they were bringing the world to his feet. They gave him a cross, not guessing that he would make it a throne. They flung him outside the gates to die, not knowing that in that very moment they were lifting up all the gates of the universe to let the King of Glory come in. They thought to root out his doctrines, not understanding that they were implanting imperishably in the hearts of me the very men that the very names they intended to destroy. They thought they had defeated God with his back the wall, pinned and helpless and defeated. They did not know that it was God himself who had cracked them down. He did not conquer in spite of dark mystery of evil. He conquered through it. येशू क्रिस्टलाई जुन मानिसहरूले क्रुसमा टाँगे, जुन षड्यन्त्रहरूमा उहाँ पर्नुभयो, जुन के भन्छ उहाँका शत्रुहरू थिए, त्यहाँ परमेश्वरको सार्वभौमिक नियन्त्रणको कारणले के भयो रे? The very triumph of his foes, त्यो उहाँका बैरीहरू, उहाँका शत्रुहरू, धर्मगुरुहरू र होइन रोमी शासकहरू र अन्य उहाँलाई नमन पराउने जसले उहाँलाई क्रुसमा टाँगे, उनीहरूले सोचेका थिए कि हाम्रो विजय भयो, हामी जित्यौँ, यसलाई हामीले क्रुसमा टाँग्यौँ भनेर सोचेका थिए।
तर वास्तवमा के भयो? उनीहरूको हार भएको थियो, किनभने येशू ख्रीष्ट बौरी उठ्नु भएकोले। जसले आफू जितेको भनेर सोच्यो, उनीहरूको हार भयो। जसले सोचेको ओहो ल बल्ल यसलाई क्रुसमा टाँगे, हाम्रो इच्छा हाम्रो योजना पुरा भयो भनेर सोचेको, तर वास्तवमा त्यहाँ तिनीहरूको योजना होइन, तिनीहरूको इच्छा होइन, तर परमेश्वरको योजना पुरा हुँदै थियो। मान्छेको मुक्तिको कर्ता स्रोत मुक्तिदाता येशू ख्रीष्टले आफ्नो रगत क्रुसमा खन्याउनु भएकोले, आफ्नो जीवन खन्याउनु भएकोले त्यो मुक्तिको स्रोत भएको थियो। उनीहरूको योजना होइन, परमेश्वरको योजना पुरा भइरहेको थियो। उनीहरूको नजरमा उनीहरूको योजना पुरा भएको जस्तो थियो, तर त्यहाँ वास्तवमा परमेश्वरको योजना पुरा भएको थियो। उनीहरूले क्रुसमा येशू ख्रीष्टलाई टाँगे त्यो श्रापित व्यक्तिको रूपमा, होइन, पुरानो नियममा लेखेको छ नि, क्रुसमा टाँग्ने श्रापित होस्, रुखमा झुन्ड्याइने श्रापित हुन्छ भनेर। उनीहरूले सोचे यसलाई हामीले श्रापित बनायौँ भनेर, तर तिनीहरूलाई थाहा थिएन यो त के हो। They nail him to the tree, not knowing that by that very act they were bringing the world to his feet. वास्तवमा उहाँलाई क्रुसमा टाँगेको त के हो? सबैजनाले ओहो बल्ल यसलाई कुल्च्यौँ हामीले, यसलाई के भन्छ हामीले जे गर्नु थियो यसलाई गर्यौँ, बल्ल हाम्रो फन्दामा पर्यो भनेर मान्छेहरूले सोचेका थिए उहाँका दुश्मनहरूले। तर त्यो क्रुसमा टाङ्नुले त के गर्यो? सबै संसारलाई, सबै मानिसहरूलाई येशू ख्रीष्टको चरणमा ल्याइदियो अरे उनीहरूले। बुझ्दै हुन्छ नि क्रुसले के के गर्यो भनेर यहाँ एकदमै राम्रोसित देखाइएको छ। त्यो कारणले सारा मानव जाति येशू ख्रीष्टको चरणमा ल्याइयो अरे, किनभने उहाँको अघि सबै एक दिन सबै झुक्नेछन् भनेर, सबै कुराहरू उहाँको अघि टेक्नेछन् भनेर, होइन। They gave him a cross, not guessing that he would make it a throne. उनीहरूले सोचेको उहाँलाई क्रुस दियो भने, उहाँलाई काँडाको मुकुट दियो होइन भनेर सोचेको, यसमा त ओहो हाम्रो योजना पुरा भयो भनेर सोचेको, तर वास्तवमा के भइरहेको थियो? परमेश्वरको सार्वभौमिकतामा येशू ख्रीष्टले त्यही क्रुसलाई चाहिँ आफ्नो सिंहासन बनाउनु भयो अरे, राज्य गर्ने स्थान बनाउनु भयो अरे। त्यो सार्वभौमिक अधिकारको त्यो के भन्छ उहाँले प्रतीक बनाउनु भयो अरे त्यो क्रुसलाई। They flung him outside the gates to die, होइन। उनीहरूले चाहिँ यरुसलेमभन्दा बाहिर गलगथामा लगेर उहाँलाई क्रुसमा टाँगेको थियो, not knowing that in that very moment they were lifting up all the gates of the universe. त्यो क्रुसमा टाङ्नु, उहाँलाई गलगथामा लानुले चाहिँ के भयो अरे कि संसारको त्यो ढोका, महिमाको ढोका चाहिँ उगारिएको थियो अरे परमेश्वर आउनको निम्ति। किनभने उहाँ क्रुसमा टाङ्नु नै उहाँ महिमामा उठाइनु भएको, उहाँ क्रुसमा नजानु भएको आज येशू ख्रीष्टलाई संसारले चिन्दैन थियो, हो कि होइन? हो, त्यो गर्नुले परमेश्वरको योजना पुरा भइरहेको थियो अरे। येशू ख्रीष्टलाई चाहिँ त्यहाँ आउनको निम्ति आह्वान गरेको थियो। संसारको मानिसहरूको लागि उहाँलाई उपलब्ध बनाइदिनु भयो अरे, संसारको ज्योतिको रूपमा उहाँलाई बनाइदिनु भयो अरे त्यो क्रुसमा टाँगेकोले है। त्यही भएर मिसन चाहिँ सम्भव भएको कुरा चाहिँ हामीले पाउँछौँ। They thought to root out his doctrine. उहाँको सिद्धान्त नाश गर्न चाहन्थ्यो तिनीहरूले, उहाँको शिक्षाहरू नाश गर्न चाहन्थ्यो। Not understand they were implanting imperishably in the hearts of man the very nature they intended to destroy. जुन कुरालाई उनीहरूले नाश गर्न चाहे उहाँलाई क्रुसमा टाँगेर त्यो कुरालाई झन् पपुलराइज गरिदिए कि संसारको निम्ति त्यो झन् देखाइदिए कि उहाँ क्रुसमा मर्नु भएर झन् कत्रो विजय प्राप्त गर्नुभयो। जुन सिद्धान्तलाई उनीहरूले कुण्ठित गरेका थिए त्यो क्रुसमा लगेर झन् सिद्धान्तलाई एकदमै विश्वव्यापी चाहिँ उनीहरूले बनाइदिए। They thought they had defeated God. उनीहरूले सोचे परमेश्वरलाई हराए भनेर उनीहरूले, होइन? तर उनीहरू के भन्छ, परमेश्वरलाई हराए भनेर एकदमै यो असहाय, यो हामीले यसलाई बल्ल के भन्छ, यसलाई हामीले लडाए भनेर चाहिँ सोचिरहेका थिए। तर उनीहरूलाई के थाहा कि परमेश्वरले उनीहरूलाई चाहिँ हराउनु भएको, उनीहरूलाई चाहिँ ट्र्याक देम डाउन, उनीहरूलाई चाहिँ परमेश्वरले नाश गर्नुभएको थियो, उनीहरूलाई चाहिँ परमेश्वरले सधैँको लागि हराउनु भएको थियो। भनेपछि त्यो क्रुसको मृत्युद्वारा परमेश्वरको योजना पुरा भइरहेको थियो, परमेश्वरको इच्छा पुरा भइरहेको थियो। र अन्तमा जेम्स स्टिवर्टले के भनेका थिए? He did not conquer in spite of dark mystery of evil. उहाँले चाहिँ, येशू ख्रीष्टले चाहिँ यो दुष्टताको रहस्य भए तापनि उहाँले जित्नु भएको होइन। He conquered through it. तर त्यसद्वारा भएर उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो। अनि यही कुरा यहाँ यूहन्ना 16 अध्यायमा भनेको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले।
संसारलाई जितेको छ। केद्वारा जित्नुभयो? क्रुसको मृत्युद्वारा उहाँले जित्नुभयो। क्रुसको त्यो दर्दनाक यातनाद्वारा जित्नुभयो। आफैलाई शैतानको हातमा सुम्पिएर, आफैलाई यहुदी धर्मगुरुहरूको हातमा सुम्पेर, आफैलाई यहुदाको हातमा सुम्पेर उहाँले विजय सुनिश्चित गर्नुभयो। त्यसैले प्रियहरू, यो कुरा हामीले अयुबको जीवनमा र योसेफको जीवनमा नि पाउँछौँ, जुन हामीले अस्तिको वचनमा हेरिसक्यौँ। योसेफको जीवनमा नि त्यस्तै दर्दनाक यातनाहरू, त्यस्तै दुष्ट कुराहरू आएका थिए। उहाँलाई चाहिँ के भन्छ, दासत्वमा बेचिदिएको, उहाँलाई चाहिँ रेप गर्यो भनेर आरोप लगाएको, जेलमा बन्दी गरेको, तर त्यसमा पनि परमेश्वरको योजना थियो। योसेफको जीवनमा परमेश्वरले ती दुष्ट कुराहरूद्वारा भएर योसेफलाई विजय दिनुभएपछि इजिप्टको, मिश्रको उहाँ प्रधानमन्त्री जस्तै हुनुभयो। बुझ्दै हुन्छ नि? अयुबको जीवनमा पनि त्यस्तै हो। अयुबलाई शैतानको हातमा परमेश्वरले सुम्पिदिनु भयो र शैतानले यति ज्यादती र दर्दनाक यातनाहरू दिए, तर परमेश्वरले अयुबलाई ती डरलाग्दा परिस्थितिहरू, ती आगोद्वारा भएर, ती यातनाहरूद्वारा अयुबलाई विजय दिनुभयो। त्यही भएर योसेफ र अयुब चाहिँ येशू ख्रीष्टको टाइपोलोजिकल फुलफिलमेन्ट भन्छ, अर्थात् येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर देखाउने एउटा माध्यम जस्तै हो। तर येशू ख्रीष्टले अयुब र योसेफ भन्दा अझ दर्दनाक यातना भएर गएर उहाँले तीद्वारा विजय प्राप्त गर्नुभयो। यो कुरा म सबै किन भन्दैछु तपाईँहरूलाई? किनभने हामी पनि यस्तै अयुबको दिनहरूमा जस्तै छौँ, हामी पनि यस्तै योसेफको दिनहरूमा जस्तै छौँ, हामी पनि यस्तै येशू ख्रीष्टको दिनहरूमा छौँ। यहाँ येशू ख्रीष्टले भन्नुभयो संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, किनभने उहाँलाई नै भएको थियो। हो कि हाम्रो नेपालमा अहिले यो लकडाउनले, यो महामारीले एकदमै विकराल रूप लिँदैछ। दिन प्रतिदिन यहाँ अवस्थाहरू बिग्रिँदो छ। अनि नेपालको राजनीतिक अवस्थादेखि लिएर स्वास्थ्य अवस्थादेखि लिएर विभिन्न निकाय मन्त्रालय सबै भताभुङ्ग छ। नेपालको आर्थिक अवस्था पनि एकदमै गम्भीर हुँदै गएको छ। अनि त्यसमाथि अस्ति मात्र होइन कि सलहले धेरै विपत्ति ल्यायो, धेरै धनजन, धेरै के भन्छ बालीहरू नाश गरिदियो। त्यसमाथि डरलाग्दो के भन्छ यो अतिवृष्टिले गर्दाखेरि ल्यान्डस्लाइडहरू, बाढी पहिरोहरू गएको होइन, धेरै रेप केसहरू भएको होइन, मान्छेलाई अस्ति टुक्रा टुक्रा गरेर मारेको, अनि यो कोरोना भाइरसको सङ्क्रमित धेरै भएको, अनि धेरैजना मरिसकेको, अझ कालो दिनहरू आउन बाँकी जस्तो हामीलाई देखिन्छ। तर याद गर्नुहोस् प्रियहरू, जसरी अयुबको जीवनमा, योसेफको जीवनमा र येशू ख्रीष्टको जीवनमा परमेश्वरले ती सबै कुराद्वारा भएर उहाँले विजय ल्याउनु भयो, पुनरुत्थान ल्याउनु भयो। एक दिन येशू ख्रीष्टको अयुबको जीवनमा खुसियाली ल्याउनु भयो, डबल कुरा, डबल पाए, डबल भाग पाए फेरि। र योसेफलाई जसरी प्रधानमन्त्री बनाउनु भयो, त्यसरी नै हामी यो दर्दनाक यातनाबाट गएर हामी विजयतिर अगाडि बढ्दैछौँ। यो कुरामा हामीले विश्वास गर्नु पर्यो। यो परमेश्वरको प्रतिज्ञाको धरातलमा हामी उभिनु पर्यो। अनि यो कुरामा विश्वास गर्नुहोस्, परमेश्वर सार्वभौम हुनुहुन्छ। उहाँ हिजो, आज र भोलि एक समान हुनुहुन्छ। उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। र जसरी अयुब, योसेफ र येशू ख्रीष्टलाई विजय दिनुभयो, त्यसरी नै उहाँले हामीलाई पनि हाम्रो अवस्थाबाट उहाँले हामीलाई पुनरुत्थान गर्न सक्नुहुन्छ। र त्यो दिनको प्रतीक्षामा हामी सबैजना बसिरहेका छौँ। र यो महामारी उहाँको योजना पुरा गर्ने माध्यम हुन सक्छ। बुझ्दै हुन्छ नि? जसरी त्यो कालो दिनहरू योसेफ, अयुब र येशू ख्रीष्टको कालो दिनहरूलाई प्रयोग गरेर उहाँले विजय, त्यसद्वारा विजय ल्याउनु भयो, यो महामारीद्वारा पनि उहाँले विजय ल्याउन सक्नुहुन्छ, उहाँको योजना पुरा गर्न सक्नुहुन्छ। यसलाई उहाँले इन्स्ट्रुमेन्ट बनाउँछ, साधन बनाउँछ, विजय ल्याउनको निम्ति उहाँले साधन बनाउन सक्नुहुन्छ। त्यही भएर प्रियहरू, हामी येशू ख्रीष्टसँग एक भएका छौँ भने उहाँलाई जसरी परमेश्वरले व्यवहार गर्नुभयो, हामीलाई पनि व्यवहार गर्न सक्नुहुन्छ। त्यही भएर हामी यो अहिले अन्धकारमा छौँ, हामी ज्योतिको प्रतीक्षा गरौँ, किनभने परमेश्वर अन्धो हुनुहुन्न, उहाँ बहिरो हुनुहुन्न, उहाँले सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ र हाम्रो सुदिनहरू उहाँले फर्काउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहौँ र यो महामारीद्वारा पनि उहाँले विजय र उज्यालो ल्याउन सक्नुहुन्छ। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। धन्यवाद।